मैले धेरैको बारेमा धेरै पटक बोलिसकेँ, धेरैको प्रेम र जीवन लेखिसकेँ, सबैको यात्राका सफलताका कथाहरू मैले सबै देखाइसकेँ। एउटा भुइँ मान्छेदेखि देशका राष्ट्रपतिसम्म धेरै पटक वार्ता र संवाद गरेँ। तर आज म एउटा ऋषि धमला, एउटा साधारण मान्छे, एउटा भुइँ मान्छे, एउटा नागरिक, एउटा श्रममा विश्वास गर्ने श्रमजीवी पत्रकार, करिब करिब दिनमा 18-20 घन्टा काम गर्ने तपाईँहरूकै प्रिय मित्र ऋषि धमला र तपाईँहरूको माया, स्नेह र प्रेमले बाँचेको ऋषि धमला। म गाउँमा एकदम गरिब परिवारमा जन्मेको ऋषि धमला, गाउँघरमा खेतबारीमा गएर खेतमा हलो जोतेको ऋषि धमला, 7 वर्षको उमेरमा आमा गुमाएर टुरो बनेको ऋषि धमला, 14 वर्षको उमेरमा बुवा गुमाएर झन् पीडामा पीडा थपेर सङ्घर्षको मैदानमा उत्रेको ऋषि धमला। मेरा पीडाका कथाहरू, दुःखका कथाहरू धेरै छ। आज म ती सबै कथा तपाईँहरूलाई भन्ने हो भने मेरो यात्राका सङ्घर्षका कथाहरू घन्टौँ लाग्न सक्छ। मसँग सिर्फ 15 मिनट मात्रै छ। 15 मिनटमा मेरो जीवनका सबैभन्दा महत्त्वपूर्ण पाटोमा म तपाईँलाई लिएर जान चाहन्छु। म 2032 सालमा धादिङको ज्यामरुङमा रिमोट गाउँमा जन्मिएको एकजना किसानको छोरा। मेरो यात्रा कसरी सुरु भन्दाखेरि मेरो ठुलोबा गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँले गाउँमा अत्यन्त शोषण गर्ने। एक दिन उहाँको र मेरो संवाद भयो। उहाँले भन्नुभयो मलाई, प्रधान पञ्चको कुरा मान्नुपर्छ, मैले पनि मान्दिनँ भने। म 7-8 वर्षको थिएँ, मेरो आमाको निधन भइसकेको थियो र उहाँले मलाई भन्नुभयो, होइन गाउँमै तपाईँ बस्नुपर्छ तर तपाईँले पढ्न पाउनुहुन्न भन्नुभयो। मेरो ठुलोबा, आफ्नै ठुलोबा, उहाँको अस्ति भर्खरै निधन भयो। त्यसपछि मैले भने त्यसमा म गाउँ छोड्छु भने। मैले गाउँ छोड्नुपर्ने बाध्यता र कारण धेरै थिए। म त्यतातिर पनि तपाईँहरूलाई लिएर जान चाहन्न, किनभने तपाईँहरू धेरै शिक्षित हुनुहुन्छ, धेरै टेक्नोलोजीमा एकदम पोख्त, जानेको बुझेको अध्ययन गरेको पुस्ता हुनुहुन्छ। अहिलेको पुस्ता र मेरो पत्रकारिताको पुस्ताको कुरा गर्ने, मैले 46 सालको जनआन्दोलनमा म 14 वर्षको उमेरमा पत्रकारितामा आएको पुस्ताको मान्छे। त्यतिखेरको जेन्जी, अहिलेको जेन्जी, किन भन्दाखेरि म त 14 वर्षको उमेरमा जेन्जी भइसकेको थिएँ। म आन्दोलनमा थिएँ। 46 सालको उमेरमा आन्दोलनमा म 180वटा स्कुलको लिडर थिएँ। 180वटा, तपाईँलाई थाहा छ, 180वटा स्कुलको लिडर थिएँ। जनप्रभातमा पढ्थेँ, विश्वनिकेतनमा आएर म आन्दोलन गर्थेँ। किन भन्दाखेरि म प्रजातन्त्रको अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडेको मान्छे। जहिले पनि जीवनमा धादिङबाट म कसरी आएँ भन्दाखेरि मेरो बुवाले कुन्तुरमा राखेको 300 रुपियाँ चोरेर म काठमाडौँ आएको एकजना ऋषि धमला। गाउँमा बस्न नसकेर पञ्चायती व्यवस्थाको मेरो ठुलोबाको दमन र शोषण सहन नसकेर म आएँ। म काठमाडौँ आउँदाखेरि धेरै सकसको साथ आएको छु। धादिङसम्म 4 घन्टा हिँडेर आएँ धादिङ बेसी। धादिङ बेसीबाट मलेखु आएँ, ट्र्याक्टरमा आएँ। त्यतिखेर ट्र्याक्टर चल्थ्यो। ट्र्याक्टरमा आएर म मलेखुमा बसिराखेको थिएँ, एउटा ट्रक आइपुग्यो। त्यो ट्रकलाई मैले रोकेँ। त्यो ट्रक रोकियो र उसले मलाई सोधे कहाँ जाने? मैले भने काठमाडौँ जाने। तपाईँ यति सानो मान्छे कसरी जानुहुन्छ काठमाडौँ? ड्राइभरले मलाई सोध्यो। म जानै पर्छ, कहाँ जाने? मैले सुनेको थिएँ धरहरा, धरहरा, म जाने धरहरा भने। मलाई राति 2 बजे मलेखुबाट धरहरामा ल्याएर छोडियो। म 4 घन्टा धरहराको फेदीमा बसेर निदाएर जब 6 बजेको थियो यसो हेर्छु काठमाडौँ, त्यतिखेरको काठमाडौँ, म पहिलोपटक आएको काठमाडौँ। म कालधारामा आफन्तहरू कहाँ गएँ सोध्दै सोध्दै त्यहाँ बसेर मैले संस्कृत पाठशालामा पढ्न थालेँ रानी पोखरीमा। त्यसपछि जनप्रभात स्कुलमा धेरै स्कुलहरूमा पढेर 2048 सालमा मैले एसएलसी दिएको हुँ जनप्रभातबाट। म तपाईँहरूलाई धेरै मेरो कथाहरूको कुरा गर्नुहुन्छ भने 46 सालको मोमेन्टतिर लिएर जान चाहन्छु।
गणेशमान सिंहको घरमा भएको एउटा रिपोर्टिङबाट मेरो पत्रकारिताको यात्रा सुरु भएको हो। 2046 साल माघ 5, 6 र 7 गते त्यहाँ बैठक थियो। त्यो बैठकको रिपोर्टिङ गर्ने मान्छे म पत्रकारितामा जिरोबाट प्रवेश गरेको मान्छे। त्यतिखेर न टेक्नोलोजी पनि थिएन, केही पनि थिएन। हामी टाइप गर्थ्यौँ, कागजमा लेख्थ्यौँ, टाइप गर्थ्यौँ, पत्रिका निकाल्थ्यौँ अनि बजारमा लगेर बेच्थ्यौँ। मैले बजारमा लगेर पत्रिका बेचेको छु, समालोचना दैनिक। आफै रिपोर्टर, आफै व्यवस्थापक, आफै टाइप गर्ने, आफै समाचार लेख्ने अनि बजारमा लगेर बेच्ने। प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो भनेर कराउने मान्छे म 13-14 वर्षको उमेरमा। त्यसपछि नेपालमा प्रजातन्त्र आयो र पहिलो अन्तर्वार्ता मैले लिएको व्यक्ति हो तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईको इन्टरभ्यू लिन म पुगेँ बालुवाटारमा। मलाई प्रदीप गिरीले लिएर जानुभयो। उहाँ बिहान गीता पढिरहनु भएको थियो, देशको प्रधानमन्त्री। प्रदीप गिरीले कृष्णप्रसाद भट्टराईलाई भन्नुभयो, किसुमजी आज मैले एकजना मान्छे ल्याएको छु। को? बाल पत्रकार। को? ऋषि धमला। किन ल्याएको भनेर। तपाईँको अन्तर्वार्ता लिन चाहन्छु। मेरो अन्तर्वार्ता लिन सक्छ? म त सानो मान्छे, 14-15 वर्षको मान्छे, इमेजिन गर्नुहोस्, देशको प्रधानमन्त्रीको अगाडि छु म। मैले भने म सक्छु। उहाँले मलाई भन्नुभयो एउटा प्रश्न लेखेर दिनुहोस् अनि मात्र म तपाईँलाई इन्टरभ्यू दिन्छु, नत्र दिन्न, म पनि पत्रकार हुँ भनेर उहाँले मलाई भन्नुभयो। मैले एउटा प्रश्न लेखेँ, त्यो प्रश्न अझै पनि मलाई याद छ, स्मरण छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ संविधान निर्माण गर्दै हुनुहुन्छ, कस्तो संविधान बनाउँदै हुनुहुन्छ? संविधान राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्रको अनुनासिक सम्बन्ध कसरी रहन्छ कन्स्टिट्युसनमा, संविधानमा भनेर भनिसकेपछि उहाँ खुसी भएर भन्नुभयो, ए बाबु ल अन्तर्वार्ता सुरु गर्नुहोस्। मेरो पत्रकारिताको सुरुको दिनको यात्राको कुरा गर्नुहुन्छ भने पहिलो अन्तर्वार्ता। मैले जीवनमा धेरै दुःख गरेको छु। म राति 2 बजे रिपोर्टिङमा पुगेको छु। एउटा तपाईँलाई म रिपोर्टिङ, मान्छेको दुःख के हो, किन दुःख गर्ने, मान्छेहरू सफलताको शिखरमा पुग्नको लागि के के गर्नुपर्छ, मान्छेले किन दुःख गर्नुपर्छ, मान्छेले किन काम गर्नुपर्छ, काम के हो भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। एउटा रिपोर्टिङ मैले गर्नै पर्ने थियो। म यहाँ राजनीति कुरा गर्न चाहन्न, मेरो रिपोर्टिङ कुरा गर्न चाहन्छु, किनभने यहाँ राजनीति कुरा गर्ने यो फोरम होइन। तर म भन्न चाहन्छु मेरो रिपोर्टिङ भनेको पोलिटिकल रिपोर्टिङबाटै सुरु भएको छ। हरेक परिवर्तनमा म निर्णायक भएको छु, हरेक परिवर्तनमा म केन्द्रबिन्दुमा रहेको छु। 46 सालको जनआन्दोलनमा म 7 दिन जेलमा बसेको मान्छे। इमेजिन गर्नुभएको छ, 14 वर्षको एकजना बालक भौतारिँदै प्रजातन्त्रको लागि जेलमा बस्यो 7 दिन। किन बस्यो, के कारणले मलाई थुन्यो? मेरो आफ्नै मामा पर्ने हुनुहुन्थ्यो विष्णु प्रताप शाह, त्यतिखेर अञ्चलाधीश हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई समातेर थुन्नु भएको छ। म कराइरहेको थिएँ भुर्कुटी मण्डपमा, प्रजातन्त्र चाहियो, प्रजातन्त्र चाहियो। अनि मलाई उहाँ पुलिसले समातेर त्यतिखेरको महेन्द्र पुलिस क्लबमा, अहिले पुलिस क्लबमा राखियो। 7 दिन हिरासतमा बसेको मान्छे म। त्यसैले मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा सफलताको कथाको कुरा गर्ने हो नि। म रिपोर्टिङको लागि एउटा यस्तो पत्रकार हुँ, म तपाईँलाई आज खुलासा गर्न चाहन्छु, भिसा बिना म भुटान पुगेको छु। इमेजिन गर्नुभएको छ। नेपालको प्रधानमन्त्रीले भन्नुभयो मलाई, म नाम पनि भन्न चाहन्न, राजनीतिक कुरा गर्न चाहन्न, तपाईँ भुटान जानुपर्छ। हुन्छ म तयार छु भने मैले, मलाई थाहा थिएन भिसा सिसा चाहिन्छ भन्ने कुरा। फर्म भरेँ मैले। जब म प्लेनमा गएँ मलाई पासपोर्ट पनि हेरेन, केही पनि हेरेन, सिधै सुरक्षाकर्मीहरूले लहर प्लेनमा राखे। जब म भुटानको एयरपोर्टमा ओर्लेँ नि, त्यहाँ हल्ला भयो, नेपालबाट भिसा बिना को आएको छ भनेर। नेपालको प्राइम मिनिस्टर र फरेन मिनिस्टरले भन्नुभयो, मिस्टर ऋषि धमला भिसा बिना कसरी कसरी सम्भव हो? त्यहाँ व्यापक रूपमा हल्लीखल्ली मच्चियो। अनि भुटानको प्राइम मिनिस्टरले तुरुन्त उहाँको टिमलाई बोलाएर पासपोर्ट ती बनाएर एउटा कागज बनाएर भिसा लगाएर अनि म रिपोर्टिङमा छिरेको मान्छे भुटान। भुटानको कानुन फेरि कडा छ, भिसा बिना भुटानमा कसैले पाइला टेक्यो भने त्यसलाई मृत्युदण्डसम्म दिन सक्छ।
त्यस्तो रिपोर्टिङ, जोखिम रिपोर्टिङ गर्ने पत्रकार ऋषि धमला। 2046 सालको म कुरा गर्न चाहन्न, तपाईँहरूले त त्यो 46 सालमा त तपाईँहरू यहाँ जन्मिएको पुस्तै हुनुहुन्न जस्तो लाग्छ मलाई। म 62-63 सालको कुरा गर्न चाहन्छु तपाईँलाई। म जब 2061 साल माघ 19 गते कु भयो, अनि 21 गते मैले रिपोर्टर्स क्लबमा कार्यक्रम राखेँ। सन्टना, तपाईँलाई थाहा देशमा त्यतिखेर सिस्टम थिएन, टेलिफोन थिएन, केही थिएन। तर अब कसरी नेताहरूलाई बोलाउने त? सेना मेरो पछाडि छ, मलाई सेनाले वाच गरिरहेको छ, ऋषि धमला कहाँ गइरहेछ, के गरिरहेछ भनेर। म रिपोर्टिङको लागि बहुत तयारिरहेको छु। अनि मैले केही नेताहरूलाई बोलाएँ रिपोर्टर्स क्लबमा, सबैले मलाई भने ऋषि धमलाले सुरागी गरिरहेछ है, सुरागी गरिरहेछ, उसले हामीलाई पक्राउनको लागि त्यहाँ रिपोर्टर्स क्लबमा कार्यक्रम राखिरहेछ। तर रिपोर्टर्स क्लबमा 3 जना नेता आउनुभयो, अहिले पनि उहाँहरू जीवितै हुनुहुन्छ, म नाम भन्दिनँ। र तल सेना माथि रिपोर्टर्स क्लबमा कार्यक्रम, सेना बसिरहेछ तल, तर रिपोर्टर्स क्लबमा माथि कार्यक्रम भइरहेछ। मलाई सबैले सोधे नेताहरूले, होइन तपाईँले हामीलाई किन बोलाएको यहाँ भनेर। बोल्न बोलाएको, बोल्न सक्ने अवस्थामा नेताहरू थिएनन्, तर पनि कार्यक्रम सफल भयो। र एउटा घटना तपाईँहरूले मान्छेले चाह्यो भने असम्भव केही पनि छैन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। 2059 साल चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको वार्षिक उत्सव थियो। देशमा राजाको प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो राजनीति होस्, म तपाईँलाई भन्न चाहन्छु। लोकेन्द्र बहादुर चन्द, जनसरकारको प्रमुख हुनुहुन्थ्यो बाबुराम भट्टराई, र उहाँ वार्ताको लागि तयार भएर आउनुभयो राजाको सरकारसँग अब वार्ता गर्ने भनेर। 5 जना माओवादीका शीर्ष नेताहरू सार्वजनिक भए र पहिलो कार्यक्रम थियो रिपोर्टर्स क्लबको, अहिलेको जलेको संसद भवनमा। नेपालका सबै मान्छेहरू त्यहाँ छन्, हलभरि शीर्ष नेताहरू गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपालदेखि सबै, म नाम भन्न चाहन्न, सबै। एकतिर गेटबाट लोकेन्द्र बहादुर चन्द, अर्को गेटबाट बाबुराम भट्टराई। मान्छेहरू छक्कै पर्छन् हलमा, होइन के भइरहेछ यहाँ? राजाको प्रधानमन्त्री र जनसरकारको प्रधानमन्त्री एकै ठाउँमा, होइन कसरी सम्भव हो? यो ऋषि धमलासँग के छ जादुको छडी? सबै मान्छे छक्क परे। हेर्नुहोस् है, जब मैले मञ्चमा लगेर दुईजनालाई हात मिलाएर भने अब देशमा शान्ति चाहियो, युद्ध होइन, तपाईँहरू मिल्नुहोस्। तर 7 दिनपछि लोकेन्द्र बहादुर चन्दको पदै गयो मेरो कारणले। धेरै मान्छेको मैले पद खाइदिएको छु, अन्यथा नसोच्नु होला। मेरो रिपोर्टिङले धेरै मान्छेको पद गएको छ, धेरैको मन्त्री पद गएको छ। शरद सिंह भण्डारीले त रिपोर्टर्स क्लबमा बोलेको एउटा शब्दले 3 दिनमा उहाँले रक्षा मन्त्रीबाट राजीनामा दिनु पर्यो। तर मैले के भन्नु खोजेँ भन्दाखेरि तपाईँहरूलाई, तपाईँहरूको पुस्तालाई, अनुभवी अध्ययनशील पुस्तालाई, मान्छे जीवनमा छ नि चाह्यो भने असम्भव केही पनि छैन। दुःख गर्न सिक्नुहोस्, काम गर्न सिक्नुहोस्, इमान्दारिताका साथ डिसिप्लिनमा रहेर काम गर्नुहोस्, अनुशासन। यो देशको आजको सबभन्दा ठुलो यो पुस्ताको लागि सफलताको कथा, सफलताको यात्रामा तपाईँहरू पुग्न चाहनुहुन्छ भने तिनवटा कुरालाई म तपाईँलाई एकदम मनोज्ञका साथ आत्मसात गर्न आग्रह गर्न चाहन्छु। दुःख गर्न सिक्नुहोस् है, काम गर्न सिक्नुहोस्। कामले मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ, तर इमान्दारिताका साथ देश र जनतामा समर्पित भएर काम गर्नुहोस्। म त विवाहको दिन पनि कार्यक्रम चलाउने मान्छे हुँ। म रेडियोमा कार्यक्रम चलाउँथेँ, मैले धेरै कार्यक्रम चलाएको छु। मैले नगरेको पत्रकारिता विधै नै छैन नेपालमा। मैले गाउँमा मेरो श्रीमतीलाई विवाह गरेर पुर्याएँ। 4:30 बजेको थियो बिहान, 6 बजे रेडियोमा बोल्नु छ। हेर्नुहोस् है, 6 बजे बोल्नु छ। श्रीमतीसँग पहिलो रात सुतिरहेको पुरुष, ऊ 6 बजे श्रीमतीसँग सुत्न छोडेर रेडियोमा बोलिरहेको छ क्या। काम मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा काम हो। भूकम्प आइरहेछ, तपाईँलाई थाहा छ, महाभूकम्पको कुरा गर्न चाहन्छु। भूकम्प आउँदाखेरि ऋषि धमला लाइभमा थियो, रेडियोमा बोलिरहेको छ, भूकम्प आयो आयो भनिरहेको थियो। मान्छे भाग्न थाल्यो, तर म बोलिरहेको थिएँ क्या। साथीहरू, मान्छेको सफलताको लागि छैन मान्छे, तपाईँले धेरै विश्वका महापुरुषहरूको कथाहरू पढ्नु भएको छ, तर ऋषि धमला जिरोबाट हक्करबाट नेपाली पत्रकारितामा आजको दिनसम्म आइपुग्दाखेरि पनि म श्रमजीवी पत्रकार हुँ। म हातमा माइक बोकेर अझै पनि रिपोर्टिङमा छु, सडकमा छु। यो सडक किन पिच भएन? यहाँ पहिला आएर बोल्थेँ म, यो सडक किन पिच भएन भन्थेँ म, देखाउँथेँ नेताहरूलाई, भन्थेँ मन्त्रीज्यू आउनुहोस्, यो सडक किन पिच भएन, भ्रष्टाचार किन बढ्यो भन्ने मान्छे ऋषि धमला, सडकको पत्रकारिता गर्ने मान्छे। त्यसैले सबैभन्दा ठुलो कुरा, म अहिले 400-500 मान्छेलाई रोजगारी दिन्छु, म 4-5वटा मिडियाको नेतृत्व गर्छु, अनलाइन, टेलिभिजन, रेडियो, सबै मिडिया, रिपोर्टर्स क्लब, तर पनि म काम गर्छु 18 घन्टा। यहाँ अहिले म बसिरहेको छु, दिनमा करिब करिब 50वटा मिटिङमा एटेन्ड गर्छु र बेलुका म 12:30 बजे घरमा पुग्छु, खाना खाएर सुत्दाखेरि 1 बज्छ, अनि 4:30 बजे फेरि उठेर म काममा हुन्छु। त्यसैले मैले जीवनमा काम गर्न सिकेको छु। म काठमाडौँ आएँ, भागेर आएँ, कोठामा बसेँ, आफै भात पकाउँथेँ, आफै भाँडा माझ्थेँ। अहिले पनि सकेसम्म म आफूले खाएको थाल आफै माझ्छु। मलाई बर्मले मनले भनेको छ, सकेसम्म आफ्नो काम आफै गर है, भ्याएसम्म आफ्नो काम आफै गर। कामले मान्छे सानो हुँदैन, काम गर्ने मान्छे जहिले पनि सफलताको यात्रामा पुग्न सक्छ। काम गर। हामीले सुनेका छौँ नि, भारतमा पनि ठुल्ठुला नेताहरू, अहिलेकै नेता चिया बेचेर प्रधानमन्त्री बन्नु। त्यसैले कामबाट तपाईँहरू कहिल्यै पनि, म अनुरोध गर्न चाहन्छु यो पुस्तालाई नटाडिनुहोस् है। कामबाट मान्छे जो मान्छे टाढा रहन्छ त्यो मान्छे सफल हुँदैन। हरेक काम गर्न तपाईँहरू तयार हुनुहोस्, हरेक काम घरमा। म त भन्छु तपाईँहरूले आमा बुवालाई गएर अहिले बेलुका गएर भ्याउनुहुन्छ भने खाना पकाएर खुवाए पनि हुन्छ। काम गरेर कोही पनि सानो हुँदैन। म त काममा विश्वास गर्छु। त्यसैले आजको दिनमा नेपाली पत्रकारिताका चुनौती अप्ठ्याराको बारेमा कथा भन्न चाहन्न तपाईँहरूलाई। म एउटा कथा भन्न चाहन्छु, मेरो दुःखको यात्राको कथा, जुन कथाले आउने पुस्तालाई के हो पत्रकारिता, मान्छेको जीवनमा किन दुःख गर्नुपर्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। एकपटक म ठुलो समस्या परेको छु रिपोर्टिङको सिलसिलामा। मेरो चाहना थियो, म नेपाल वान टेलिभिजनमा काम गर्थेँ। 2063 साल असार 2 गते प्रचण्ड सार्वजनिक हुनुभयो। मलाई नयाँ दिल्लीबाट फोन आयो, जसरी हुन्छ प्रचण्डको अन्तर्वार्ता लिनुपर्छ भनेर, जसरी हुन्छ लिनुपर्छ, पहिलो अन्तर्वार्ता लिनुहोस् भनेर। म बालुवाटारमा बसेँ दिनभरि, 12:30 बजे मिटिङ सिद्धियो राति। उहाँ जानुभयो, निस्केर जानुभयो, सञ्चय कोषभित्र एउटा होटल थियो, त्यो होटलमा बस्नुभयो। मैले थाहा पाएँ, मैले सूचना पाएँ, अनि म त्यहाँ पुगेँ त चारतिर सुरक्षाकर्मी छ, मलाई जानै दिँदैन। मैले जसरी हुन्छ अन्तर्वार्ता लिनु छ। म 2:30 बजे प्रचण्ड बसेको ठाउँमा पुगेँ, चारैतिर सुरक्षा घेरालाई तोडेर। जब प्रचण्ड छक्क पर्नुभयो, किन आउनुभयो, अन्तर्वार्ता लिन आयो भने मैले 2:30 बजे उहाँको अन्तर्वार्ता लिएर उहाँ सार्वजनिक भइसकेपछि पहिलो अन्तर्वार्ता लिने पत्रकार म हुँ। मैले नेपाल वान टेलिभिजनमा त्यो अन्तर्वार्ता बजाइसकेपछि एसियाका सबै टेलिभिजनले त्यो अन्तर्वार्ता बजाए।
याममा 2:30 बजे राति उहाँको कोठामा पुगेर मैले अन्तर्वार्ता लिएँ। त्यसरी साथीहरू, अहिलेको जेनजी पुस्ताहरूको कुरा गर्नुहुन्छ भने म यो संविधानभित्र नै बसेर सहमति खोज्नुपर्छ भनेर जब भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलन भयो, 24 गते कर्फ्यू लागेको बेलामा रिपोर्टर्स क्लबमा जेनजी पुस्तालाई ल्याएर बहस गर्ने मान्छे, कर्फ्यू लागेको बेलामा। जीवनमा मैले धेरै सङ्घर्ष गरेको छु। कहिले म 2 दिन नखाइकन काम गर्छु, तर पनि अहिले निरोगी छु। अहिलेसम्म एक दिन पनि सुतेको छैन। म रेडियोमा बोल्छु 1 घन्टा प्रत्येक दिन। इतिहासमा हेर्नुहोला, कुनै पनि पत्रकारले बिहान रेडियोमा कार्यक्रम चलाउने, बेलुका टेलिभिजनमा, दिउँसो रिपोर्टर्स क्लबमा, दिनभरि मिटिङ। कुनै पनि मेरो कार्यक्रम एक दिन पनि बन्द भएको छैन। म अमेरिका पुग्दा पनि लाइभ गर्छु, भारत पुग्दा पनि लाइभ गर्छु, चाइना पुग्दा पनि लाइभ गर्छु, सडकमा पुग्दा पनि लाइभ गर्छु, गाउँघरमा पुग्दा पनि लाइभ गर्छु। कुनै पनि दिन मैले कार्यक्रम बन्द गरेको छैन। जनता जान्न चाहन्छन् कार्यक्रम सुरु गरेको मैले 8 वर्ष भयो प्राइम टाइम टेलिभिजनमा, एक दिन पनि रिपिट भएको छैन, एक दिन पनि बन्द भएको छैन। ल भन्नुहोस्, इमेजिन गर्नुहोस् ल, दसैँ तिहार चाडबाड कुनै पनि दिन बन्द भएको छैन। त्यसैले म तपाईँहरूले धेरै मान्छेको यहाँ कथा सुन्नुभयो, दुःख सुन्नुभयो, पीडा सुन्नुभयो, सङ्घर्षका छ नि, यात्राका छन् धेरै कठिन दिनहरू पनि तपाईँले यहाँ उहाँहरूको अभिव्यक्तिबाट सुन्नुभयो नि। आजसम्म म दाबी त गर्दिनँ, त्यो दाबी गर्नु पनि हुँदैन। म केही पनि होइन, म भुइँ मान्छे हुँ, सरल मान्छे हुँ र म एकजना किसानको छोरा हुँ, एकजना नागरिक मात्र हुँ, म केही पनि होइन। ऋषि धमला सिर्फ ऋषि धमला हो। तर मैले सिकेको कुरा भनेको इमान्दारिता साथ काम गर्नुहोस् है। म तपाईँहरूलाई मेरो कथा, मेरो यात्राका जीवनका कुरा गर्ने हो भने त धेरै किताब म लेख्न सक्छु, धेरै कुराहरू मसँग छ। मैले यहाँ आज राजनीतिक विषयवस्तु बोल्नु भएको छैन, एउटा सीमा छ, एउटा जिम्मेवारी छ मेरो, म सचेत नागरिक हुँ। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, भारतको कुरा गर्न चाहन्छु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र मेरो संवादको कुरा गर्न चाहन्छु। मेरो चाहना हो उहाँसँग प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिने, म त्यसको तयारीमा छु, अझै पनि लागिरहेको छु। एउटा मान्छे, एउटा पत्रकारको चाहना के हुन्छ भने एउटा भरियादेखि प्रधानमन्त्रीसँगको अन्तर्वार्ता लिउँ, उसको चाहना हो। मलाई एक दिन मोदीजी त्यसरी अगाडि बस्नु भएको थियो, सर बसे जस्तो गरी म यसरी अगाडि थिएँ, उहाँको र मेरो I contact भयो, हेराहेर भयो, हेराहेर भयो, हेरा करिब 1-2 घन्टा हामी अगाडि आम्ने सामने। अनि मलाई उहाँले, म पछाडि बसेको थिएँ त्यो कार्यक्रम सकिएपछि उहाँले बोलाउनु भयो, तपाईँ नेपालको पत्रकार हो? हो भने। कार्यक्रममा थिएँ म, एउटा कार्यक्रम, विशेष कार्यक्रम, त्यो कार्यक्रमको बारेमा पनि भन्दिनँ। आँखाको I contact क्या मान्छेको जीवनमा, आँखाको प्रभाव क्या, ब्युटी एन्ड ब्रेन भन्छ नि। उहाँले मलाई भन्नुभयो, तपाईँको नाम भन्नुहोस् भन्नु। मैले ऋषि धमला, ए ऋषिमुनि भन्नुभयो उहाँले, ऋषिमुनि भन्नु। अनि म तपाईँको एउटा अन्तर्वार्ता लिन चाहन्छु भनेर, पर्खनुहोस् म तपाईँलाई दिन्छु, तर बोलाएर दिन्छु भन्नुभएको छ, म त्यसकै प्रतीक्षामा छु। साथीहरू, मलाई अहिले काठमाडौँ पुग्नु छ, अन्तर्वार्ताको लागि धेरै घन्टीहरू टेलिफोनमा बजिसकेको छ, फोनहरू आइरहेको छ। जाँदा जाँदै म तपाईँहरूलाई छ नि मेरो यात्राको सुरुवात कसरी भयो र आज म तपाईँहरूको सामु यति महत्त्वपूर्ण कार्यक्रममा कसरी आइपुगेँ। सर्वप्रथम यो कार्यक्रममा बोलाउने टिमलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूप्रति म समर्पित छु। तपाईँहरू यो पुस्ताले धेरै राम्रो काम गर्नुभएको छ र तपाईँहरूप्रति अहिले यो देशको विश्वास र भरोसा पनि छ, किनभने यो पुस्ता अगाडि नबढेसम्म देशमा केही पनि हुँदैन। अब तपाईँहरूकै हातमा छ यो देशलाई बचाउने, यो देशको हरेक व्यक्तिहरूको कथा सुनाउने र देशमा एकजना राम्रो इमान्दार मान्छे जन्माउने, इमान्दार, देशलाई माया गर्ने, जनतालाई माया गर्ने, देश र जनताको लागि जस्तोसुकै चुनौतीपूर्ण यात्रामा पनि साथ दिने। त्यसैले आज म धेरै कुरा नराखिकन यहाँहरूलाई अभिनन्दन गर्दै एउटा कुरा भन्न चाहन्छु। मेरो बुवाले मलाई एकपटक भन्नुभएको थियो, बाबु सबै कुरा गरेस् तर गलत काम कहिल्यै नगरेस्। बाबु काम गरेस्, झुट कहिल्यै नबोल, काम गर झुट नबोल। तर कहिलेकाहीँ पत्रकारले झुट बोल्नु पनि रहेछ। हेर्नुहोस्, मैले मेरो बुवाको सबै कुरा मानेको छु, तर एउटा कुरा मैले मान्नको लागि निकै कोसिस गरेको छु, त्यसमा म अहिलेसम्म सफल भएको छैन है। तर आजबाट म यहाँलाई भन्न चाहन्छु, आजबाट यो हलबाट म घोषणा गर्न चाहन्छु, अब मबाट गल्ती हुँदैन, कहिले पनि हुँदैन। ल तपाईँलाई साक्षी राखेर मैले विगतमा धेरै कमी कमजोरी गल्ती गरेँ होला, आज म काठमाडौँ युनिभर्सिटीको यो हलबाट घोषणा गर्न चाहन्छु, ऋषि धमलाले अब गल्ती कमजोरी केही गर्ने छैन, भए पनि सुधार्नेछ।